तपाईहरुलाई आज म माइक्रोसफ्ट वर्डमा चाहिँ यो क्लिपबोर्डको बारेमा बताउन गइरहेको छु। तपाईहरुले क्लिपबोर्डमा चाहिँ यसरी जति जति वर्डहरूलाई चाहिँ कपी गर्नुहुन्छ, यहाँनिर कन्ट्रोल सी गरेको चिजहरू चाहिँ यहाँनिर तपाईहरुको क्लिपबोर्डमा देखिन्छ। जस्तो मैले वाइलाई कपी कन्ट्रोल सी गरेँ, लुक्सलाई कन्ट्रोल सी गरेँ हो, त्यस पछाडि किपलाई कन्ट्रोल सी गरेँ। अब यो सबै चिजलाई मैले एकैचोटि कन्ट्रोल भी गरेँ अथवा पेस्ट अल गरेँ भने के हुन्छ त, यहाँ जतिलाई मैले यहाँनिर सिलेक्ट गरेको थिएँ यो सबै यहाँनिर यसरी आउँछ। र अथवा मलाई चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा कुनै ठाउँमा चाहिने छ भने मैले के गर्न सक्छु त भन्दाखेरि यसलाई क्लिक गरेर यसरी आवश्यकता अनुसार जतिलाई मैले क्लिपबोर्डमा कपी गरेको थिएँ त्यो चाहिँ हाम्रो यहाँनिर क्लिपबोर्डमा देखिन्छ है त। अनि यहाँनिर चाहिँ कपी भनेको चाहिँ यो भइहाल्यो। त्यस पछाडि कट भन्यो भने चाहिँ कन्ट्रोल एक्स गर्दाखेरि सर्टकट की चाहिँ कन्ट्रोल एक्स गर्दाखेरि हुन्छ भने है, यो चाहिँ फेरि हाम्रो यहाँनिर कन्ट्रोल एक्स गर्दाखेरि यहाँनिर देखाउँछ र यो पनि हाम्रो के हुन्छ त क्लिपबोर्डमा सेभ हुन्छ। कन्ट्रोलसँग एक्सले के गर्छ, कट गर्छ। यसलाई मैले यहाँदेखि यो अहिले चाहिँ हाइलाइट छैन हैन, डिएक्टिभ छ। जब म यसलाई सेलेक्ट गर्छु, कुनै वर्डलाई सेलेक्ट गर्छु, त्यस पछाडि चाहिँ यो के हुन्छ त एक्टिभ हुन्छ है त। अनि त्यस पछाडि यसरी कट गर्ने बित्तिकै के हुन्छ, हाम्रो ओरिजिनल फाइल चाहिँ कपी कट भएर जान्छ। र मैले यहाँनिर पेस्टमा पनि के छ त भन्दाखेरि पेस्ट गरेँ भने कहाँनिर चाहिँ राख्ने भन्दाखेरि यहाँनिर गएर पेस्ट स्पेसल गऱ्यो भने चाहिँ के हुन्छ त, हाम्रो के केलाई कपी गरेको थियो त्यो चाहिँ यहाँनिर पेस्ट हुन्छ। पेस्ट भनेको कन्ट्रोल सीले कपी हुन्छ, कन्ट्रोल एक्सले कट हुन्छ र कन्ट्रोल भीले पेस्ट हुन्छ है त।